Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म नारायण पौडेल। चलचित्रका पर्दामा विभिन्न रूपमा प्रस्तुत हुने कलाकारहरू अहिले वास्तविक पर्दामा उत्रिएका छन् आन्दोलनकारीका रूपमा। चलचित्र विकास बोर्डमा चलचित्र क्षेत्रकै व्यक्तिलाई नियुक्ति गर्नुपर्ने उनीहरूको माग हो। सरकारले अध्यक्षको नियुक्ति गरे पनि आन्दोलन रोकिएको छैन। राजनीतिक गोजीका मान्छेलाई अध्यक्षमा खोजी खोजी नियुक्त गरिएको एक थरी आरोप छ। नवनियुक्त अध्यक्षले भने आफू विज्ञ रहेको दावी गरेका छन्। एक थरी चलचित्रकर्मीले नवनियुक्त अध्यक्ष धर्मेन्द्र मरवैता पप्पुलाई बोर्डको कार्यालयमा प्रवेशमा रोक लगाउने तयारी थालेका छन्। तर पप्पू कलाकारका जायज माग पूरा गर्ने आफ्नो प्रतिबद्धता भएकाले कुरा मिलिहाल्ने बताउँछन्। यो हेर्नुहोस्।
चलचित्र विकास बोर्डको अध्यक्षमा सरकारले धर्मेन्द्र मरवैता पप्पुलाई नियुक्त गरेपछि आन्दोलनरत चलचित्र कर्मीहरू अझ आन्दोलित भएका छन्। चलचित्र कर्मीहरू गत पुस 25 गतेदेखि विकास बोर्ड स्वायत्त हुनुपर्ने, बोर्डको अध्यक्ष चलचित्र कर्मीहरूबाटै हुनुपर्ने लगायतका 9 बुँदे माग राखी आन्दोलनमा छन्। बोर्डमा मरवैता नियुक्त भएपछि चलचित्र कर्मीहरूले आन्दोलनको भावना विपरीत सरकारले बोर्ड अध्यक्ष नियुक्त गरेको बताइरहेका छन्। चलचित्र कर्मीहरूको संयुक्त संघर्ष समितिले नवनियुक्त अध्यक्ष मरवैतालाई कार्यालय प्रवेशमै रोक लगाउने निर्णय समेत गरेको छ। आन्दोलनलाई थप सशक्त बनाउन चलचित्र कर्मीहरूले देशभरका सम्पूर्ण चलचित्र घरहरू ठप्प पार्ने, बोर्डको नवनियुक्त अध्यक्ष पप्पुलाई बोर्डमा प्रवेश निषेध गरी सार्वजनिक बहिष्कार गर्ने, सुटिङ पोस्ट प्रोडक्सन ठप्प पार्ने, रिले अनसनलाई जारी राख्ने जस्ता थप निर्णय गरेका छन्।
एउटा सामान्य चलचित्र कर्मी भएको नातैका रूपमा चाहिँ उसले चाहिँ यता चलचित्र विज्ञ भनिरहेको ठाउँमा त्यो चलचित्र विज्ञको परिभाषालाई अपव्याख्या गर्दै 50 वर्षदेखि यो चलचित्र क्षेत्रमा लागेका हाम्रा अग्रजहरू हामी आज यत्रो सङ्घर्षरत हामी चलचित्र कर्मीहरूलाई बाइपास गर्दै हामीलाई एउटा ठुलो सम्मान गरेर त यो राज्यले कहिले जानेन, तर सम्मान नगर्न जाने पनि जो अपमान भएको छ, इज्जत गर्न सरकारले नसके तापनि हामीलाई बेइज्जत नगरोस् भन्ने हामीलाई लागेको थियो। ठुलो बेइज्जती भएको छ चलचित्र क्षेत्रको, उनीहरूले चाहिँ एउटा हाँसोमा उडाइदिएको छ। यसको विरुद्धमा हामी सशस्त्र रूपमा चाहिँ सङ्घर्षका कार्यक्रम अगाडि ल्याएर आन्दोलनमा चाहिँ लागिरहन्छौँ।
सरकारले मैथिली र भोजपुरी भाषामा चलचित्र टेलिचलचित्र निर्माण गर्ने सिराहाका धर्मेन्द्र मरवैतालाई बोर्डको अध्यक्षमा माघ 12 गते नियुक्त गरेको थियो। आन्दोलनरत चलचित्र कर्मीहरूले आफूहरूसँग सरकारले छलफल नै नगरी बोर्डमा अध्यक्ष नियुक्त गरेको भन्दै गुनासो गरेका छन्। माघ 12 गते नै आन्दोलनरत चलचित्र कर्मीहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई भेटेर आफ्ना माग राखेका थिए। सोही दिन संचार मन्त्री राजकिशोर यादवले मरवैतालाई अध्यक्ष बनाउने प्रस्ताव मन्त्री परिषदबाट पास गराएका थिए। चलचित्र कर्मीहरूले प्रधानमन्त्रीसँग छलफल भएको 4 घण्टा पनि बित्न नपाउँदै आम चलचित्र कर्मीको भावना विपरीत सरकारले मरवैतालाई नियुक्त गरेको बताइरहेका छन्।
हाम्रो यो आन्दोलन तुहाउने खालको जो राज्यले षड्यन्त्र गर्यो नि, त्यो षड्यन्त्रको विरुद्धमा हामी लडिरहेका छौँ। जो प्राइम मिनिस्टरबाट मन्त्रीबाट जुन खालको 4 बुँदे सहमति गरेर तपाईँले चलचित्र विज्ञ मान्छे हामी दिन्छौँ भनेर सम्झौता गर्नुभयो, त्यसमा धोका दिनुभयो। उहाँहरूले किन हामीलाई धोका दिनुभयो, किन यसको जवाफ उहाँहरूले दिनुपर्छ अब हामीलाई? र त्यो जवाफ नपाएसम्म र यो त्यो नीति नियमको कुरालाई उहाँले सम्बोधन एड्रेस नगरिकन चाहिँ हाम्रो आन्दोलन रोकिनेवाला छैन।
आन्दोलनमा चलचित्र कर्मी समाज, द्वन्द्व कलाकार संघ, निर्माता संघ, प्राविधिक संघ जस्ता चलचित्र कर्मीहरूको संगठनले थालेको आन्दोलनमा बोर्डमा पदाधिकारी नियुक्तिको माग पनि राखिएको थियो। तर अहिले भने आन्दोलनरत चलचित्र कर्मीहरूले नियुक्त भएका बोर्ड अध्यक्ष प्रवेश निषेध गर्ने निर्णयमा पुगेका छन्। आन्दोलनकारीले श्रमजीवी चलचित्र कर्मी ऐन लागू गर्नुपर्ने, बोर्डले तयार पारेको ऐन तत्काल लागू गर्नुपर्ने, विदेशी चलचित्र प्रदर्शनमा कोटा प्रणाली लागू गर्नुपर्ने, बक्स अफिसको केन्द्रीय संरचना बनाई तत्काल लागू गर्नुपर्ने, केन्द्रीय चलचित्र जाँच पास समितिमा चलचित्र कर्मीहरूको नेतृत्व हुनुपर्ने लगायतका माग पनि राखिरहेका छन्।
आन्दोलन र चलचित्र कर्मीहरूले नवनियुक्त अध्यक्षलाई कार्यालय प्रवेशमै रोक लगाउने निर्णय गरिरहँदा अध्यक्ष मरवैताले काम गर्ने अवसर पाए आन्दोलनकारीहरूका सबै माग पूरा गर्ने आश्वासन बाँडेको समाचारहरू समेत सार्वजनिक भएका छन्। तर उनले भने झैं आन्दोलनकारीका माग तत्काल पूरा गर्न सकिने प्रकृतिका छैनन्। नयाँ ऐन लागू गर्नुपर्ने, ऐन संशोधन गर्ने जस्ता मागहरू पूरा गर्न संसदमै मस्यौदा पुर्याउन आवश्यक हुन्छ। तर अहिले संसद विघटित अवस्थामा छ।
आन्दोलन र चलचित्र कर्मीहरूले चलचित्र क्षेत्रमा क्रियाशील व्यक्तिलाई बोर्डको अध्यक्ष बनाउनु पर्ने माग राखेका थिए। सो माग एक हदसम्म पप्पुको नियुक्तिले पूरा गरेको छ। तर आफूहरूसँग सल्लाह नै नगरी सरकारले अध्यक्ष नियुक्ति गरेको भन्दै उनीहरूले थप आन्दोलनमा जाने बताएका छन्। यसले समस्या समाधान गर्ला कि आगोमा घिउ मात्रै, यसै भन्न सकिन्न। बोर्डमा पप्पु त नियुक्त भए, तर उनका विषयमा जान्नेहरू कमै छन् काठमाडौँमा। आखिर को हुन् त पप्पु, जो अध्यक्ष भएका छन् चलचित्र विकास बोर्डको? प्रसङ्ग जोड्नेछौँ तर ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चलचित्र विकास बोर्डमा नियुक्त भएका नयाँ अध्यक्ष धर्मेन्द्र मरवैता र चलचित्र कर्मीहरूले घोषणा गरेको थप आन्दोलनका विषयमा केन्द्रित छौं। दर्शकहरू, नवनियुक्त अध्यक्ष मरवैता भोजपुरी र मैथिली भाषाका चलचित्रको निर्माण र अभिनयमा सक्रिय छन्। अध्यक्षमा नियुक्त भएपछि उनले अरूले झैं चलचित्रको विकास र कलाकारहरूको हितमा काम गर्ने सूची सार्वजनिक गरिसकेका छन्। नवनियुक्त अध्यक्ष पप्पुका विचार र आन्दोलनकारीका माग बीचमा केही अन्तर पनि देखिएका छन्। प्रस्तुत छ यो रिपोर्टमा।
सरकारले चलचित्र विकास बोर्डको अध्यक्षमा धर्मेन्द्र मरवैता पप्पुलाई नियुक्त गरेपछि उनका विषयमा चासो बढेको छ। मैथली, भोजपुरी भाषाका चलचित्रको निर्माण र अभिनयमा पप्पुले योगदान दिएका छन्। उनले यस मुभी प्राली मार्फत मैथली भाषामा दमन, गरिबका बेटी, विजया ठेलावाला, चोलिया के हक, राजाजी तथा हिन्दी भाषामा भविष्य, भोजपुरी भाषामा रंगबाज र दरोगा र सजनवा सनेहिया फिल्म निर्माण गरेका छन्। उनले 5 वर्ष अघि सुहागन र सिउँदो नामक टेलिफिल्म पनि बनाएका थिए। संचार मन्त्री राजकिशोर यादवकै गृह जिल्ला सिराहामा पप्पु माडर निवासी हुन्। उनी 3 वर्षदेखि चलचित्र निर्माता संघको सदस्य पनि छन्। चलचित्र क्षेत्रमा क्रियाशीललाई बोर्डको अध्यक्ष बनाउनु पर्ने चलचित्रकर्मीहरूले माग राखेका थिए। पप्पु पनि चलचित्र क्षेत्रसँग नै सम्बन्धित भएका कारण उनी आन्दोलनकारी चलचित्रकर्मीहरूको निशानामा नपर्नु पर्ने कतिपयले विश्लेषण गरेका थिए। तर सरकारले आफूहरूसँग वार्ता नै नगरी अध्यक्ष नियुक्त गरेको भन्दै चलचित्रकर्मीहरू भने थप आन्दोलित भएका छन्। उनीहरूले माग थपेर आन्दोलन सशक्त बनाउने निर्णय गरेका छन्। आन्दोलनरत चलचित्र कर्मीहरूमध्ये नवल खड्का, ऋषि लामिछाने लगायत चलचित्र कर्मीहरूले नवनियुक्त अध्यक्षसँग भेटघाट गरेको स्रोतले बताएको छ। उनीहरूले बाहिर विरोध र भित्री रूपमा समर्थन गर्न थालेको बुझिएको छ। पप्पुका विषयमा जानकार चलचित्र कर्मीहरूले भने उनी स्थापित हुन नसकेका कलाकार रहेको दावी गरेका छन्। यता नवनियुक्त अध्यक्ष पप्पुले चलचित्र कर्मीहरूले राखेका मागप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। चलचित्र विकास बोर्डलाई स्वायत्त बनाउने, नयाँ ऐन ल्याउने जस्ता तत्काल पूरा गर्न नसकिने माग तेर्स्याएर आन्दोलन गर्नुले अल्पज्ञान उजागर भइरहेको बताएका छन्। संसदबाटै पास गर्नुपर्ने विषयहरूलाई हाल संसद नै नभएको बेला पूरा गर भन्नु जायज नभएको उनले बताए।
त्यो त अहिले सरकार पनि गर्न सक्दैन। त्यसको लागि तपाईँको ऐन हुनु पर्यो, सो संसद हुनु पर्यो, संसदले त त्यसको 2/3 बहुमतले त्यसलाई कानुन बनाउनु पर्यो, त्यसपछि हो। मैले सम्बोधन गर्ने कुरै आएन, अहिले कसैले गर्न सक्दैन त्यो कुरा, त्यो पनि मागमा रहेछ। त्यो त कुरा बुझ्नु पर्यो नि। यसको लागि नियम कानुन छ, नियम कानुन अहिले बनाउन सक्छ संसदमा भएको बेलामा। त्यो संसद चाहिन्छ, 2/3 बहुमत चाहिन्छ त्यसको लागि। कुरै नबुझिकन त्यतिकै आन्दोलन र मैले स्वायत्त चाहिन्छ, स्वायत्त ल स्वायत्त चाहिन्छ, कसले दिने स्वायत्त, कसले गरिदिने हो?
संसद हुनु पर्यो नि देशमा, संसदबाट दुई तिहाईबाट पास हुनु पर्यो नि, कानुन बन्नु पर्यो नि, त्यसपछि लागू हुन्छ नि। त्यस्तो त्यस्तो ठाउँमा बसेर यस्तो कुरा पनि नबुझ्ने खै मलाई, म यस्तो कुरा बुझिरहेको छु। अब विज्ञ त म भएँ कि भएन, उहाँहरू त बुझ्ने नकुरा नसुनेर त्यतिकै भन्नुहुन्छ म विज्ञ छु भनेर। उहाँहरूले यो कुरा थाहा हुनु पर्यो नि, यो कुरा मलाई थाहा छ।
आन्दोलन र चलचित्र कर्मीहरूले भने दबाब दिने उद्देश्यले मात्रै ऐन सम्बन्धी माग राखेको बताएका छन्। ती मागहरू तत्काल पूरा हुन नसक्ने विषयमा आफूहरू जानकार रहेको चलचित्र कर्मीहरूले बताए।
हाम्रो भनाइ के हो भने चलचित्र क्षेत्रमा जुन 5 लाख जनसङ्ख्या आबद्ध छ तिनले खानु पाउनु पर्यो, तिनको रोजीरोटी चल्नु पर्यो भने सधैँभरि यो चलचित्रकर्मी गौ प्राणी हुन्, यिनीहरूले केही बोल्दैनन् भनेर हाम्रो पक्षमा कसले वकालत गर्दैन त? त्यसकारणले हामी यसपालि चलचित्रकर्मी एक भएर हाम्रो माग, हामी पनि त यही राष्ट्रका नागरिक हौँ, हामीले पनि त यही राष्ट्रको नागरिकता हो भने हामीले पनि त हक पाउनु पर्यो नि भनेर आफ्नो हक माग्नको लागि, त्यही पनि हाम्रो पर्सनल स्वार्थ छैन, यसमा राज्यको पनि फाइदा छ।
अध्यक्ष पप्पुले चलचित्र कर्मीहरूले राखेका माग मध्ये तत्काल पूरा गर्न सकिने मागहरू पूरा गर्न आफू प्रतिबद्ध भएको जानकारी दिए। उनले चलचित्र क्षेत्रमा लगानीकर्ताहरूलाई आकर्षित गर्ने कार्यक्रम, कलाकारहरूको हितमा पनि विभिन्न कार्यक्रम ल्याउने दावी गरे। सेलिब्रेटी कार्डको सुरुवात गर्ने समेत उनले जानकारी दिए।
सेलिब्रेटीहरू छन् नि, अनि के भन्छ पब्लिक फेस भइहाल्छ। पब्लिक फेसलाई गाह्रो हुन्छ कि भिडमा हुन, उनीहरूलाई सुविधा दिने। अब निर्माताहरू अहिले एकदम डुब्ने स्थिति छन्। जथाभावीहरूको के के फिल्म बनिरहेछ, के के फिल्म बनिरहेछ, अनि उनीहरूलाई स्तरीय फिल्म बनाउन कसरी लगाउने, तिनीहरूलाई के प्रोत्साहन दिने, त्यसमा तपाईँको ट्याक्समा छुट दिने कि, जस्तो कि अब धेरै राम्रो फिल्म छ भने त्यसलाई हाम्रो ट्याक्स फ्री नै गर्ने हो कि, राज्यबाट कति सहयोग गर्न सकिन्छ उनीहरूलाई। अनि त्यो हिसाबले ग्रेडिङ र त्यो भएपछि के हुन्छ, निर्माताहरूले पनि चासो हुन्छ कि जेसुकै होस् म फिल्म राम्रो बनाउँछु, मलाई यो पाउनुपर्छ। अनि त्यहाँबाट के हुन्छ भने अलिअलि त्यो फिल्मको बिस्तारै हाम्रो स्तर माथि उठ्न थाल्छ। अनि तपाईँको फिल्म सिटीको कुरा हो, हामीले फिल्म सिटी अब बाहिर बाहिर कूटनीतिक प्रयास गरेर त्यहाँबाट त्यो डोनेसनहरू ल्याएर फिल्म बनाउने हो। अनि अहिले फिल्म सिटीको कुरा पनि एकदमै हामीले गरिहाल्ने जस्तो कुरा छन्।
आन्दोलनमा रहेका चलचित्र कर्मीहरूलाई वार्ता गरेर मनाउने उनले जनाए।
त्यो जायज मागहरू छन्, जायज मागहरू म दुई चारवटा सबै हेरेँ, अरू अरू कुरा भइरहेछ मेरो उहाँहरूसँग। उहाँहरूको मागलाई सकारात्मक लिएर बसेर मेन गर्ने मान्छे हुनुपर्छ, के गर्न सकिँदैन र तपाईँको गर्ने आँट हुनु पर्यो। म त भन्छु त्योभन्दा पनि दुई चारवटा फाइल मान्छ त्यो पनि हुन्छ नि, गर्ने मान्छे हुनुपर्छ, हुन्छ, किन हुँदैन काम। तपाईँ उहाँसँग बसेर छलफल गरेर सहकार्य गरेर जे पनि गर्न सकिन्छ नि।
मुलुक संघीयतामा गइसकेको अवस्थामा काठमाडौँ बाहिरका चलचित्र कर्मीहरूलाई विकास बोर्डको अध्यक्ष बनाउँदैमा त्यसको विरोध गर्नु गलत रहेको भन्दै उनले दुःख व्यक्त गरे। मधेसी जनअधिकार फोरम गणतान्त्रिकका तर्फबाट सरकारमा प्रतिनिधित्व गरिरहेका संचार मन्त्री राजकिशोर यादवको आग्रहमा मात्रै आफू बोर्डको अध्यक्ष हुन राजी भएको पप्पुले दावी गरे।
उहाँ मन्त्रीज्यूले होइन यो आदमी एकदमै राम्रो छन्, अनेस्टीको पनि मेरो कुरा, तपाईँ मेरो गृह जिल्ला जानुहुन्छ या त्यहाँ 3-4 जिल्लामा कुरा गर्नुहुन्छ भने मेरो अनेस्टीको पनि कुरा आइहाल्छ कि त्यो मान्छे कस्तो हुने अनेस्ट छ भनेर। त्यो 3-4 जिल्लैको कि 2 जना 4 जना भनेर हुँदैन कि 4-5 जिल्लैमा सोद्धाखेरि हो त्यो मान्छे एकदम अनेस्ट छ भनेर भन्छ। त्यही कारणले मन्त्रीजीलाई होइन यो मान्छेले केही गर्न सक्छ, म पठाएँ भने यो मान्छे राम्रो गर्न सक्छ भनेर ए तपाईँले जानुपर्छ भन्नुभयो। अनि कहाँ मलाई हुन्छ या मलाई अलिकति म हिचकिरहेको थिएँ, किनभने धेरै कुराहरू यहाँ मैले हेरिरहेको थिएँ, आन्दोलन छ, यो छ, ऊ छ। अनि उहाँले होइन तपाईँ जस्तै मान्छे जानु पर्यो, राजनीतिक नियुक्तिको कुरा हो, राजनीतिक नियुक्ति नगरौँ, फिल्मकर्मी चाहियो भने तपाईँ फिल्मकर्मी भएर जानुहोस्। अनि त्यहाँ धेरै कुराहरू अहिले बिग्रिछन्, जथाभावी लथालिङ छन्, त्यो सम्हाल्ने काम तपाईँको छ, तपाईँ जानुहोस्, तपाईँ गएपछि राम्रो काम गरिदिनुहुन्छ भने मलाई पनि पछि हुन्छ, ओ राम्रो मान्छेलाई पठाएर राम्रो काम गरिदिएछ भनेर मेरो पनि यो हुन्छ भनेर त्यति गएर ल हुन्छ म जान्छु भनेर।
चलचित्र विकास बोर्डको अध्यक्ष पद ताकेर बस्ने धेरै व्यक्ति काठमाडौँमै थिए। यसबीच सरकारले पप्पुलाई अध्यक्षमा नियुक्त गरेपछि चलचित्र क्षेत्रमा व्याप्त तरंगले छालको रूप लिएको छ। बोर्डको अध्यक्षलाई गाडी, चालक, स्वकीय सचिव, मासिक 50,000 तलब आदिको सुविधा हुन्छ। विदेश भ्रमणको अवसर पनि त्यत्तिकै हुन्छ। विकास बोर्डमा बजेट समेत परिचालन गर्न पाइन्छ।
नयाँ नीति निर्माणका लागि मन्त्रालयमा सिफारिस गर्न सकिन्छ। यस्ता आकर्षणका कुराले पनि बोर्डको अध्यक्ष पद सधैँ आकर्षणमै पर्दै आएको छ।
आन्दोलनमा रहेका केही चलचित्रकर्मीहरू खुसुक्क नवनियुक्त अध्यक्षलाई बधाई दिन पुगिसकेको सूचनाहरू पनि आएका छन्। आन्दोलनकारी अन्य चलचित्रकर्मीहरूसँग कडा आन्दोलनको कुरा गर्ने अनि नवनियुक्त अध्यक्षलाई भित्रभित्रै बधाई दिन जाने कुरा आफैमा विरोधाभास नै मान्नुपर्छ। नवनियुक्त अध्यक्षले वार्ताबाट आन्दोलनकारी चलचित्रकर्मीहरूसँग सम्बन्ध सुधार गर्ने बताइरहेका छन्। उनको यो प्रयास कति सफल हुन्छ त्यो त भविष्यले नै बताउला। विकास बोर्डप्रतिको मोह, चुनौती र सम्भावनाका विषयमा थप छलफल गर्नेछौँ, तर ब्रेक।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। चलचित्र क्षेत्रलाई व्यावसायिक रूप दिन, उद्योगका रूपमा विकास गर्न चलचित्र विकास बोर्डको अहम भूमिका हुन्छ। बोर्ड सक्रिय भयो भने यसले विभिन्न रचनात्मक काम गर्न सक्छ, तर अहिलेसम्म बोर्डमा जानेहरूले आफ्नो स्वार्थ मात्रै पूरा गरेको आम चलचित्रकर्मीहरूको गुनासो छ। यस क्षेत्रको विकासमा ठोस काम गर्न कुनै पनि अध्यक्ष सफल नभएको चर्चा पनि उठ्दैछ। बोर्डमा राजनीतिक हावी भएको चिन्ता पुरानै हो। के बोर्ड साँच्ची नै राजनीतिक भर्ती केन्द्र वा स्वार्थ पूरा गर्ने माध्यम मात्रै बनिरहेको हो त? यो हेर्नुहोस्।
चलचित्र क्षेत्रको विकास र प्रवर्धन गर्न सरकारले 2057 साल असार 5 गते चलचित्र विकास बोर्डको गठन गरेको थियो। गठन यता चलचित्र क्षेत्रसँग सम्बन्धित र दलीय राजनीतिसँग सम्बन्धित विभिन्न व्यक्तिले बोर्डको नेतृत्व गरिसकेका छन्। बोर्ड गठन गर्नुको उद्देश्य केलाउँदा यसले चलचित्र विकास र प्रवर्धनका लागि आवश्यक नीति तर्जुमा गरी मन्त्रालयमा पेश गर्ने, योजना र कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने, अध्ययन अनुसन्धान गर्ने, राष्ट्रभाषा तथा राष्ट्रिय भाषामा स्तरीय चलचित्र निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, नेपाली कला संस्कृतिको जगेर्ना हुने किसिमका चलचित्र निर्माणका लागि वातावरण तयार पार्ने लगायत छन्। चलचित्र विकास बोर्डको अध्यक्ष पदमा दौडिनेहरूसँग यी उद्देश्य पूरा गर्न योजना र दृष्टिकोणको अभाव रहेको धेरैले अनुभव गरेका छन्। बोर्डको अध्यक्षको कार्यकाल 2 वर्षको हुन्छ। जनआन्दोलन 62-63 पछिका 6 वर्षमा 3 अध्यक्षले बोर्डको नेतृत्व गरिसकेका छन्। राजनीतिक आस्थाकै कारण मात्रै चलचित्र विकास बोर्डको नेतृत्वको अवसर पाउनेहरू पनि छन्। ईश्वर चन्द्र ग्यावली, गणेश भण्डारी लगायत व्यक्तिहरूले विगतमा बोर्डको नेतृत्व गरेका थिए। चलचित्र क्षेत्रको समस्यामा बिल्कुल बेखबरहरूले पनि बोर्डको नेतृत्व लिएका छन्। राजनीतिक दलको निकट भएकै आधारमा बोर्ड नेतृत्व गर्नेहरूका कारण कलाकारहरूमा पनि राजनीतिक दलको टीका लगाएमा बोर्डमा जान सकिने भ्रम फैलिएको छ। निर शाह, रेखा थापा, बद्री पङ्गेनी, नवल खड्का, अन्जु पन्त आदि राजनीतिक दलको छत्र छायामा छन्। दलको झण्डामुनि गएमा बोर्डमा जान सजिलो हुने धेरैले बुझेका छन्। पटक पटक बोर्डको नेतृत्वमा दल निकट चलचित्रकर्मीहरूको नियुक्ति हुनुले यो सोचलाई बल पुर्याएको छ। हालै नियुक्त भएका धर्मेन्द्र मरवैता पप्पू पनि मधेसी जनअधिकार फोरम गणतान्त्रिकका सदस्य हुन्। राजनीतिक दललाई खुसी पारेर पाइने पदको उपयोग धेरैजसोले नियुक्ति दिने मन्त्री र पार्टीको हितमा गर्छन्। यसले चलचित्र क्षेत्रको विकासमा सघाउ पुर्याउँदैन। नेपाली चलचित्रप्रति आम दर्शकको धारणा नै नकारात्मक हुन लागेको अवस्था छ। विदेशी चलचित्रको नक्कल गर्ने, छाडातन्त्र भित्र्याउने, महिला कलाकारहरूलाई नङ्ग्याउने जस्ता विकृति मौलाइरहेको छ। यस्ता संवेदनशील विषयमा बोर्डले अहम भूमिका खेल्न नसकेको जगजाहेर नै छ। उद्देश्य चलचित्र क्षेत्रको विकास र प्रवर्धन गर्ने भए पनि बोर्डले यो दिशामा काम गर्न नसकेको गुनासो चुलिएको छ। नेपाली समाजमा भारतीय चलचित्रको दबदबा बढ्दो छ। अंग्रेजी चलचित्रहरूले समेत नेपाली सिनेमा हलमा राम्रो व्यापार गर्छन्। विदेशी चलचित्रको साम्राज्यले नेपाली चलचित्र क्षेत्रलाई छपक्क छोपेको छ। तर यही बीचमा नेपाली चलचित्रको स्तर उन्नति कसरी गर्ने भन्ने विषयमा बोर्डले बहस समेत चलाउन सकेको छैन। नेपालीपनको मौलिक चलचित्र दर्शकले हेर्न नपाएको दशक बितिसक्यो। नेपाली चलचित्रले नेपालमै आफ्नो स्थान सुरक्षित गर्न नसकेको तितो यथार्थ हो। तर पनि चलचित्र निर्देशक समाज, निर्माता संघ, द्वन्द्व कलाकार संघ, प्राविधिक संघ जस्ता चलचित्र कर्मीहरूको संगठनको ध्यान नेतृत्वमा छ। बोर्डको नेतृत्वमा पुग्नेहरूको मूल ध्यान चलचित्र क्षेत्रको विकास र प्रवर्धनमा जान नसकेको घामझैं छर्लङ्ग छ, जसका कारण अहिले जारी आन्दोलनको नारा राम्रो देखिए पनि नियतमा खोट देख्नेहरूको संख्या बढी छ।
दर्शकहरू, बोर्डसँग थुप्रै चुनौतीहरू छन्। विदेशी चलचित्रको साम्राज्यले गाजेको हाम्रो चलचित्र उद्योगलाई खुट्टा टेकाउन सकिएको छैन। नयाँ पुस्ता नेपाली चलचित्रप्रति नकारात्मक बन्दै गएको छ। 90% चलचित्र घाटामा गएको तथ्याङ्क छ हामीसँग। यो क्षेत्रमा गरिने लगानीलाई जोखिमपूर्ण मानिन्छ। यस्तो चुनौती बीच सम्भावनाको खोजी गरेर ठोस काम गर्ने नेतृत्व विकास बोर्डले खोजेको छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15मा।